संरचना हाम्रो जस्ता थिए तिनीहरू त हाम्रो फिर्ता अब पक्कै आउँदैनन् र नयाँ संरचना हुनु पर्यो, समय लाग्छ होइन।
फेरि नयाँ संरचना हुनु पर्यो होइन।
एउटा हराभरा गाउँलाई एउटा मरुभूमिमा परिणत पनि भएको छ, अत्यन्त दुःख लागेको छ।
सिन्धुपाल्चोकको एउटा शान पनि हो हैन। मेलम्ची भनेको चाहिँ मेलम्ची बजार भनेपछि जसलाई पनि थाहा हुन्छ हैन। म पनि जन्मेको यही नजिकै हो हैन, मेरो नजिकैको बजार हो। पहिला जस्तो थियो अहिले त्यो अवस्था देख्न नपाउँदा एकदमै मलाई उतापट्टि त्यो बजारभन्दा बजार नआइपुग्दैदेखि मलाई एकदम रुन मन लाग्थ्यो हैन।
सबै अब सुन्दाखेरि एकदम म त बोल्नै सक्दिनँ कि कसैको पनि दुःख पीडा एकदम म सहन नसक्ने मान्छे होइन। झन् यस्तो भयो भन्दा त एकदम धेरै दुःख लाग्यो। टिकटकमा हेऱ्यो त्यही, फेसबुकमा हेऱ्यो त्यही, जहाँ पोस्ट हेऱ्यो त्यही होइन।
आँधी र हुरी आउँछ कहिले पानी र असिना, आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना, त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा, त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ र हामीले यहाँभन्दा अगाडि पनि यस मेलम्चीका दृश्यहरू हामीले यस भिडियोमा देखाएका छौँ र यहाँनिर आपद विपदमा परेका व्यक्तिहरूलाई सहयोग गर्नको लागि हामीसँग एकदमै ठुलै कलाकारको समूह छ। यहाँनिर तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ, तपाईँहरूले देखिरहनुभएका चित परिचित अनुहारहरू तपाईँले देख्न सक्नुहुन्छ। हामी परिचयबाट लागौँ। हाम्रो छेउमा हुनुहुन्छ हाम्रो कल्पना दाहाल,
नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू।
लोक तथा दोहोरी गायिका हुनुहुन्छ र यसै गरी लोक तथा दोहोरी गायक हुनुहुन्छ प्रदीप रोका, यता हुनुहुन्छ हर्के हलदारकी
नमस्ते,
देउती।
देउती सरु दाहाल हुनुहुन्छ र यतापट्टि हुनुहुन्छ लोक तथा दोहोरी गायक राजेन्द्र पाठक हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हस्।
मेलम्ची म यता छेउबाट जान चाहेँ, हाम्रो कल्पना म्यामबाट जान चाहेँ। भनौँ न तपाईँ एउटा जन्मेको ठाउँ, तपाईँले भनौँ न यहाँनिर तपाईँले हिजो मेलम्ची आउँदाखेरि जुन दृश्य देख्नु भएको थियो आज अलिक फरक दृश्य देख्नु भएको छ, पक्कै पनि मन रोएको छ भन्दै हामीसँग आउनु भएको छ। थोरै
एकदमै धेरै नरमाइलो हैन, नमजा नमिठो फिल भएको छ हैन। आफ्नो जन्मेको ठाउँ, म जन्मिएको ठाउँ, हुर्किएको ठाउँ यही मेलम्ची, सिन्धुपाल्चोक मेलम्चीमै हो हैन। यो मेरो चाहिँ सबै कुराहरू लिन आउने बजार भनौँ हैन। मेरो घर यतापट्टि पारिपट्टि हो। सबै पुलहरू नै सबै भत्काएको छ। खोला पनि कस्तो भने अब त्यो खोलै खोला बढेर चाहिँ खोलामा मात्र सीमित हुन्थ्यो हैन। सदा चाहिँ मैले यस्तो खोला आएको मैले देखेकै थिएन क्या। लेदो लेदो एकदमै के पो आएको हो त्यस्तो। अनि काठै काठ बगाएर लिएर आएर भनौँ न माटोको त्यो ऊ मात्रै आएको छ क्या। घरभन्दा माथि माथि डाँडा डाँडा खोला चढेछ होइन। म यस्तो त सोचे पनि थिइनँ क्या, यो हुन्छ भन्ने मैले सपनामा पनि देखेको थिएन। सपना हो कि विपना जस्तो लागिरहेछ। एकदमै गाह्रो भइरहेछ क्या। हिजोको त्यो फेसबुकमा युट्युबमा देखेको दृश्य भन्दा पनि अझै दर्दनाक स्थिति देखियो होइन। यहाँ आएपछि मेरो ठाउँ म जसरी भए पनि जानैपर्छ भनेर हामीले केही अब रकमसहित होइन खाद्यान्न यस्तो झुलहरू पालहरू लिएर चाहिँ हामी अब सहयोगी मनहरूले चाहिँ हामीलाई लगेर दिनुहोस् भनेको चाहिँ हामी त्यो हस्तान्तरण गर्न आएका छौँ होइन। सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यसरी आफ्नो ठाउँमा सकेको आफूले सकेको चाहिँ सहयोग गर्न आउन पाएका छौँ।
म प्रदीपजीतर्फ लागेँ। भनौँ न एउटा यो एकदमै कहाली लाग्दो दृश्य देखिसक्नु भएको छ, केही सहयोग लिएर पनि आउनुभएको छ। के छ यहाँको स्थानीयहरूसँग भेटघाट कुराकानी गर्नुभयो, के भन्नुहुन्छ उहाँहरू?
हामीले विशेष गरी आज एउटा सानो अभियान लिएर आएका हौँ होइन।
हिजो जुन यो घटना घट्यो, मेलम्चीमा जुन घटना घटेको छ, त्यो घटनालाई लिएर यो घाउमा चाहिँ थोरै भए पनि हामीले मलमपट्टि लगाउँ भन्ने उद्देश्यले विशेष गरी हाम्रो कल्पना बहिनी, त्यसै गरी आदरणीय सरु दिदी अनि मेरो अभियानमा हामी विशेष सिन्धुपाल्चोकको भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ विशेष गरी एउटा केही गरौँ न त, अब हामीले व्यक्तिले या सहयोग गरेर गर्न सक्ने केही पनि छैन, तर कुनै पनि हामीले हाम्रो लागि चाहिँ ल हामीलाई अगाडि बढ्नको लागि हामीलाई साथ सहयोग गरेर चाहिँ हामी यो घटनास्थलसम्म आउन सहज बनाइदिनु हुने हाम्रा सहयोगी हातहरू हुनुहुन्छ। जस्तै हामीलाई अझै प्रेरित यो ठाउँमा आउनलाई प्रेरित गर्नुहुने आदरणीय हेम थापा अनि त्यसै गरी माया थापा दिज्यू हुनुहुन्छ। विशेष गरी हेम एन्ड माया फाउन्डेसन नेपाल को यहाँहरूको संस्था पनि छ, त्यहाँबाट चाहिँ हामीलाई एकदमै सहयोग आएको छ भने विभिन्न साथीहरूले पनि हामीलाई पठाउनु भएको छ। र यहाँ चाहिँ सहयोग चाहिँ दुई प्रणालीबाट हस्तान्तरण गर्ने देखियो होइन। विशेष गरी क्षति चाहिँ अब मेलम्ची नगरपालिकाको मेलम्ची र हेलम्बु गाउँपालिका माथि हेलम्बु गाउँपालिकामा पनि ठुलो क्षति भएको भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ।
यो धेरै दुःख पीडितहरू हुने यता हो।
र जति पनि राहतहरू आएका छन् मेलम्ची नगरपालिकाको लागि चाहिँ अलिकति काठमाडौँबाट आउँदाखेरि सहज भएको कारणले गर्दाखेरि मेलम्चीमा चाहिँ अलिकति राहतको माहौल अलिकति छुट्टै छ र माथि
ए यो खोलो यस्तो छ हौ, यस्तो खालको
माथि
चाहिँ अलिकति सडक जाने बाटो नभएपछि चाहिँ अलिकति माथि समस्या छ भन्ने कुरा सुन्नमा आएको छ।
तपाईँहरूले चाहिँ माथिको लागि राहतको पहल गर्दै हुनुहुन्छ, तयारी।
हामीले चाहिँ के सोचेका छौँ भने हामीले चाहिँ जो बढी पीडित छ, जसले आजको दिनसम्म राहत पाएको छैन त्यो पीडितसम्म चाहिँ हामीले राहत पुर्याउनु पर्छ भन्ने एउटा उद्देश्यले चाहिँ हामीले आजको दिनसम्म चाहिँ हामी माथि हेलम्बु गाउँपालिकाको लागि चाहिँ हामीले एकदम पहल गरेका पनि छौँ।
बाटो भत्किएको छ नि।
र हामीलाई आएको सहयोग पनि के छ भने जसले आजसम्म कुनै राहत पाएका छैनन् होइन, त्यो ठाउँमा चाहिँ भाइ बहिनीले पुर्याइदिनु होला भन्ने हाम्रो जति पनि हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूले हामीलाई अनुरोध गर्नुभएको कारणले हामी यहाँसम्म छौँ। र आज चाहिँ हामी मेलम्चीको जुन यो वातावरण अवस्था होइन, जति छेदविच्छेद भएको छ त्यो अवस्थालाई हामी चित्रण गरिरहेका छौँ र यहाँको माहौल पनि बुझिरहेका छौँ। हेलम्बु गाउँपालिकासम्म हामी कसरी पुग्ने, हाम्रो सहयोग त्यहाँ लगेर कसरी हस्तान्तरण गर्ने भन्ने कुरामा पनि हामी एउटा योजनाबद्ध तरिकाले जान पर्ने अवस्था आएको छ। किनकि त्यहाँका पीडितहरू कति हुनुहुन्छ, हामीले कसरी उहाँहरू समक्ष हामी प्रस्तुत हुने भन्ने कुरा एउटा लिडरसिपमा पनि उहाँ पनि एउटा जिम्मेवारी व्यक्तिलाई त हामीले छनौट गर्नुपर्ने हुन्छ होइन। अब बर्खायामको कारणले गर्दाखेरि बाटो अलिकति गाह्रो अनि फोरेल गाडी चाहिँ लान पर्ने भएको अवस्थामा चाहिँ हामीले त्यो सबै व्यवस्थाहरू गरेर मात्रै चाहिँ अघि बढ्नुपर्ने जस्तो चाहिँ अहिले देखिरहेको छ।
म यतातिर हाम्रो देउती सरु दालज्यूतर्फ लागेँ।
हजुर, अब भन्नुपर्ने कुराहरू सबै अब यहाँ देखि नै हाल्यो। हामी जहाँ अहिले धेरै क्षति भएको भनेको चाहिँ यहीँ होइन, यही ठाउँमा हो रहेछ, मेलाम्चीको यो मेन बजार रहेछ होइन।
मेलम्चीको
हामी चाहिँ अहिले त्यहीँ छौँ। जुन हामीले कल्पना बहिनीले भने जस्तै फेसबुकमा, युट्युबमा, टिकटकमा जति देखाएको थियो नि त्योभन्दा पनि हामीले प्रत्यक्ष आएर हेर्दा चाहिँ एकदम पीडादायक क्या, एकदमै त्यो अझै बढिरहेछ, अझै बढिरहेछ होइन, हेर्नै कहाली लाग्दो, एकदम डर लागिरहेछ।
खोलाहरू एकदम जहिले बढिरहेछ क्या है। त्यो घर त
अनि अहिले चाहिँ समय पनि बेलुकाको 6:15 भइसक्यो होइन। हामी चाहिँ बिहान 6 बजेदेखि यहाँ आउने भनेर हिँडेको, अहिलेसम्म यहाँ आएर यहाँको अवलोकन गऱ्यौँ, कस्तो कस्तो ठाउँ कहाँ कहाँ चाहिँ के भएको रहेछ भनेर हामी सबैतिर हेऱ्यौँ पनि, बुझ्यौँ पनि। अनि हामीले राहत वितरण चाहिँ अब कहाँ दिँदा राम्रो होला होइन, को चाहिँ अलिकति धेरै पीडामा छ होइन। अब यहाँ त कस्तो हुन्छ भने अब राहत लिएर आयो, कसले लिएर हुन्छ कसले लिएर हुँदैन थाहा हुँदैन क्या, कोहीले चाहिँ डबल पनि लिएर हुन्छ, कोहीले चाहिँ बिचरा पाएको पनि हुँदैन क्या।
थाहा हुँदैन।
अहिले भर्खर यहाँ दादाले भन्दै हुनुहुन्थ्यो चामल एक गेडो पनि छैन, हामीले 3 दिनदेखि खानै खाएको छैन भनेर उहाँ प्रदीप भाइहरू जस्तो यङ भाइहरू पनि रोइरहनु भएको छ अरे होइन। त्यस्तो सुन्दा चाहिँ कस्तो दुःख लाग्यो कि। त्यही भएर हाम्रो चाहना चाहिँ के हो भने जो चाहिँ वास्तविक पीडित छ होइन, उहाँलाई चाहिँ हामीले सहयोग गर्न सकौँ होइन। अनि हाम्रो व्यक्तिगत तर्फबाट अनि जुन हाम्रो अहिले भाइले भने जस्तै हाम्रो अमेरिकामा बसोबास गर्नुहुने मेरो आदरणीय मेरो दादा हेम दादा, मेरो प्यारो दाई, अनि मेरो प्यारी भाउजू माया थापा, उहाँहरूले चाहिँ एकदम उहाँ चाहिँ मान्छे मात्रै यति उहाँको मन यति छ कि होइन, कसैलाई अहिले भर्खरै मलाई यस्तो पर्यो भनेर कसैले भनिदिइहाले पनि उहाँलाई दुःखै परे होइन, तर मलाई यस्तो पर्यो दाइ भने पनि उहाँले यति धेरै विश्वास गरेर पैसा पठाउनुहुन्छ कि होइन। यो नेपालमा जति पनि दुःख, यो जति पनि बाढी पहिरो, यो अनाथ बालबालिका, वृद्ध आमाहरू जसले पनि दुःख पाएको कसैले भन्यो भने नि उहाँले चाहिँ सहयोग गरिहाल्नुहुन्छ कि। उहाँ त्यस्तो ठुलो मनको दाइ हुनुहुन्छ होइन। उहाँले नै मलाई चाहिँ हिजो मात्र कुरा भयो, राति 11:30 बजे प्रदीप भाइ र कल्पना बहिनी यहाँ सिन्धुपाल्चोक जाने भनेर उहाँले पोस्ट गर्नुभएको रहेछ होइन। अनि मैले दादासँग कुरा राखेँ, दादा भाइ बहिनी जान लाग्नु भएको रहेछ त भनेको। अनि अँ त नि नानी तिमी पनि फ्री छौ भन्नुभयो। अनि मैले अँ म भोलि फ्री नै छु भन्दाखेरि उहाँले ल ल तिमी जाने भन्ने थाहा भए त म अझ उ गर्थेँ नि त, पैसा अझै हेरिदिन्थेँ अझै भन्नुभयो। अनि ठिकै छ दादा, अब छैन भने त्यतिमै हामी जान्छौँ भने तैपनि दादाले थपेर अहिले कल्पना बहिनीलाई चाहिँ 50,000 उहाँको खातामा राखिदिनु भएको रहेछ होइन। अनि फेरि राति मलाई 1 लाख रुपियाँ चाहिँ उहाँले फेरि पछि पठाइदिनु भयो होइन। त्यही भएर हामी चाहिँ अहिले कस्तो भने उहाँले पैसा त पठाउनु भयो, अब उहाँलाई त बिचरा थाहा हुन्न नि त, उहाँ बस्नु भएको छ, कसले पायो कसले पाएन थाहा हुँदैन। हामी यहाँ उहाँको मार्फत हामी चाहिँ यहाँ त्यही भएर असली पीडित चाहिँ को छ उहाँलाई चाहिँ हामीले, उहाँहरूलाई चाहिँ हामीले दिन पाऊँ आफ्नै हातबाट भनेर चाहिँ यो न्युजबाटै दादालाई पनि भन्न त्यही चाहन्छु। दादा हामी यति धेरै दुःख, दिनभरि पनि पानी परेर हामी यति दुःखका साथ यहाँ आइपुगेको छौँ होइन। अब आशा छ हामी आज चाहिँ यतै बस्छौँ होला कि है, अब के हुन्छ हेरौँ होइन, फर्किन पनि सक्छौँ।
भोलि हाम्रो खाद्यान्न आउनु बाँकी नै छ।
भोलि हाम्रो खाद्यान्न अनि दादाले पठाउनु भएको रकममा हामीले 50,000को चाहिँ हामीले झुलहरू पालहरू होइन, जे आवश्यक छ यहाँ पीडितलाई जे आवश्यक छ त्यो खाद्यान्नहरू त्यो किनेका छौँ होइन।
जे आवश्यक छ पीडितलाई त्यही लिएर आउनु भएको छ।
अनि 50,000 चाहिँ हाम्रो पुण्य गौतम दाइले अघि त्यहाँ बाँड्नुभयो होइन। अनि अर्को 50,000 रकम चाहिँ हामीसँग छ। अब हामीले चाहिँ भोलि बिहान होइन, भोलि बिहान हामी यहीँ बसेर भोलि बिहान जो पीडित हुनुहुन्छ उहाँसम्म हामीले उहाँको हातमा दिन सक्छौँ भन्ने आश गरेको छौँ। अब हेरौँ भोलिसम्म के हुन्छ, त्यही नै हो।
म यता राजेन्द्र पाठक सरतर्फ लागेँ सर।
हजुर, म
मेलम्चीको दृश्य देख्नुभयो, अलि हृदय विदारक छ है,
देखेँ, हजुर देखेँ। मैले भन्नुपर्दा म नुवाकोटको छिमेकी जिल्ला सिन्धुपाल्चोक जिल्ला, चर्चित कलाकारहरू प्रदीप रोका, कल्पना बहिनी, सरु बहिनीको जन्म जिल्ला। म योभन्दा अगाडि दुई पटक जति आएको थिएँ यो मेलम्ची बजार। यति सुन्दर बजार थियो, यति सुन्दर बस्ती थियो, एकाएक अहिले मरुभूमिमा परिणत भएको छ। पुरै बगर छ, पुरै बालुवाले छोपेको छ, सबै बजार घरहरू पुरेको छ। कैयौँ मान्छे बेपत्ता छन्, कैयौँ मरेका छन्, कति विपन्न भएका छन्। यो विपद घडीमा जतिले सहयोग गरिरहनु भएको छ यहाँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु र बाँकी हुनेहरूले यो भिडियो हेरेर सहयोग गर्न चाहनुहुनेले छिटोभन्दा छिटो सहयोग गर्नुहोला। र अझै यो भेल, यो बाढी अझै रोकिने उ त छैन, हेर्दाखेरि अझै बढिरहेको छ, अझ त्यस्तो छ, एकदम बढिरहेको छ।
बढिरहेको छ, मासतिर पानी पनि परिरहेको छ, खोला पनि बढ्ने क्रम जारी छ।
अझै धेरै त्रसित हुनेछ यहाँका बासिन्दाहरू। र यो केही रोकथामको लागि, केही रोकथाम गर्न केही उपाय लाग्छ कि राज्यको अझै छिटोभन्दा छिटो ध्यान जाओस् र सम्पूर्ण पीडितहरूलाई चाहिँ सकेसम्म छिटो राहत पुगोस् भन्न चाहन्छु। धन्यवाद।
म एउटा कुरा भन्न चाहन्छु होइन, अहिले हजुरहरू अब एकदम विदेशमा अर्काको ठाउँमा गएर जति दुःख गरिरहनु भएको छ नि, हजुरहरूले चाहिँ नेपालमा यो यस्तो भएको यो दुःख यस्तो घटनाहरूलाई देख्न नसकेर हजुरहरूले आफूले खाइ नखाइ कमाएको पैसाहरू यसरी दिनुभएको छ होइन।
हजुर भन्नु न।
त्यही भएर यो वास्तविक पीडितको हातमा परोस् भन्ने चाहिँ हाम्रो चाहना हो होइन। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हाम्रो दाई भाउजूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद होइन, यति धेरै सहयोग गर्नुभएकोमा। अनि हजुरहरूले यो न्युज हेरेर कसैलाई सहयोग गर्न चाहनुहुन्छ, त्यस्तो मन छ हजुरहरूलाई भने चाहिँ प्लिज हामीलाई सम्पर्क गर्नुहोला होइन। यहाँ तल हामीले नम्बर स्क्रिनमा राखिदिन्छौँ है त।
होइन,
त्यो त उहाँहरूले बुझ्ने कुरा हो होइन, त्यस्तो
छैन।
मामा हामी
हेर्दै गर्नुभएको दर्शकवृन्दलाई नमस्कार। म कल्पना दाहालको तर्फबाट हामी चाहिँ यहाँ सिन्धुपाल्चोकको मेलम्ची भन्दा धेरै माथि किउल भन्ने ठाउँमा आएका छौँ होइन। केही आफूले सकेको राहत वितरण गर्नको लागि यति बेला भने चाहिँ हामी अब कोहीले चामल, कोहीले झुलहरू होइन, कोहीले पैसाहरू त्यति वितरण गर्न आएको अवस्थामा चाहिँ हाम्रो यहाँको वडा अध्यक्ष हुनुहुन्छ होइन।
वडा अध्यक्ष होइन, म यहाँ चाहिँ युवा नेता पनि हो। म पार्टीगत हिसाबले चाहिँ कुनै पार्टीको नेता छु,
हामीलाई हामीलाई भन्दा पनि हजुरलाई धेरै थाहा हुन्छ, यहाँको अवस्था केही बताइदिनुहोस् न।
समाजसेवी भनेर चिनौँ न।
अब यहाँको अवस्था भन्नुहुन्छ भने अब हिजो बिहानसम्म हामी पनि यता र उता गर्न सक्ने अवस्थामा थिएनौँ।
गाडीको
हिजो दिउँसोबाट चाहिँ हामी जब वारिपारी र चाहिँ तल माथिको यो चाहिँ हेलम्बुको अवस्था अवलोकन गरिराखेका छौँ। वास्तवमा भन्यो भने यहाँबाट माथि हामी यातायातको सुविधाबाट जान सक्दैनौँ, हिँड्नै पर्छ। हामी यहाँ माथि कति धेरै क्षति भयो भन्ने कुरा हामीले चाहिँ अब त्यहीँका स्थानीय साथीहरूलाई फोन कन्ट्र्याक्टबाट मात्रै जानकारी लिएका छौँ। अहिलेसम्म हामीलाई जानकारी भएअनुसार हेलम्बुमा 27 जना मान्छे चाहिँ बेपत्ता हुनुहुन्छ। 27 जना मान्छे बेपत्ता हुनुहुन्छ, उहाँहरू भेटिनु भएको छैन अहिलेसम्मको डाटा। अब यो डाटा बढ्न सक्ने सम्भावना पनि छ, किन भन्दा हाम्रो हेलम्बुमै पनि अहिले सम्पर्क भइराखेको छैन। यहाँभन्दा माथि एउटा सर्गथली भन्ने एउटा समथर बस्तीहरू छ, त्यो बस्तीमा पनि हामी पुग्न सकिरहेका छैनौँ। र यहाँ हिजो बाहिर निस्किसके पछाडि अब घरहरू नहुने होइन, कति खेतीपाती लगेका मान्छेहरूलाई चाहिँ तत्काल चाहिँ हामीले कम्तीमा घाँस बाँसको चाहिँ व्यवस्था होस् भनेर तिरपाल प्लस चाहिँ चामलसहित अब यहाँहरू पनि आउनु भएको छ। यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूलाई हामीले हारगुहार गरेर अहिलेसम्म हेलम्बुमा चाहिँ आज बिहानबाट मात्रै बल्ल हामीले यो फ्लोर गर्न सकेका छौँ। अब राहत वितरण गरिराखेका छौँ हामी। अब हामी नै बिहान, मेरो घर चाहिँ योभन्दा तल सेरामा पर्छ, खास म पीडित होइन, तैपनि अब चनौटेदेखि माथि अलिक बढी पीडित हुनुहुन्छ। चनौटे बजार त अब हाम्रो ध्वस्तै भएको छ। अब हामी यो राहतकै कार्यक्रममा छौँ। यसको ठ्याक्कै डाटा चाहिँ हामीले मान्छेको अब अहिलेसम्म 27 जना भन्ने छ, त्यो बढ्न पनि सक्छ। अब ठ्याक्कै यकिन हो होइन भन्ने
यहाँ सबै रोडमा उत्रिनु हुने सबै पीडित होइन त?
होइन, यहाँ अधिकांश पीडित आउनु भएको छ।
हेर्नु,
फेरि यो यहाँको मात्रै होइन, अब अझै आउने क्रम छ।
यहाँ अवलोकन गर्न आउने मान्छेहरू नै हुनुहुन्छ होइन त?
एक दुईजना अवलोकन गर्न आउने मान्छेहरूको सङ्ख्या अहिले धेरै कम छ, यहाँ हुनुहुन्न। हिजो चाहिँ धेरै अवलोकनको लागि आउनु भएको थियो। आज चाहिँ हामीले यहाँ पीडित भएर चाहिँ हामी आफैले बोलाएर यहाँ आउनु भएको।
आज चाहिँ हामी नै सुरु हो,
राहतकै लागि हामीले चाहिँ चामल यहाँबाट उता गाडीमा लान सकेनौँ।
सुरुको दिनदेखि रात यहाँ आइरहेछ।
सुरुको दिन भनेको आजै हो।
आजै सुरु नै आज रहेछ नि त।
हिजोसम्म हामी मान्छे आउन सकिरहेको थिएनौँ। यहाँ तल
सुरुमै त हामी नै आइपुगेछौँ नि।
हामी पनि आज धेरै गाह्रो गइरहेको।
चनौटेको पुलै हामीले तर्न सक्ने, चनौटेको पुल तर्न सक्ने अवस्थै थिएन अस्तिसम्म। हिजो दिउँसोबाट हामी आफै बल्ल चाहिँ बाहिर निस्किएर त्यहाँमाथि अब मेलम्चीबाट आउँदा यहाँहरू पनि आउनुभयो होला। मेलम्चीबाट आउँदै बाटो अवरुद्ध छ। हामीले हिजोै रात चाहिँ तलबाट हारगुहार गरेर निकालेका थियौँ, तर यहाँ ल्याउन सक्ने चाहिँ मूल सडक नै हाम्रो ध्वस्त छ। मेलम्चीबाट माथि आउने चाहिँ सडक नै हाम्रो चाहिँ अवरुद्ध भएको कारणले यता माथि धुसिने हुँदै चाहिँ घुमाएर ल्याउनु पर्ने भएको कारणले आजसम्म अलिकति ढिला भयो। तैपनि आज बिहान मात्रै हामीले 200 बोरा चामल वितरण गरेका छौँ। यसै गरी चाहिँ 16 बोरा कालो र रातो दाल गरेर हामीले चाहिँ वितरण गरेका छौँ। लगभग लगभग 40 थान जति हामीले चाहिँ ठुला तिरपलहरू वितरण गरेका छौँ र वितरण गर्नै छ, अझै गाडीमा हाम्रो बाँकी नै छ। हामीले बिहान चनौटेमा सबै जम्मा हुनु भएन र माथिबाट सुरु गरौँ भनेर हामी यहाँ आएका छौँ।
अब जस्तै एउटा कुरो सोध्छु म हजुरलाई, यहाँ अब जो अब आउन सक्ने सम्भव छैन नि, उहाँहरूले चाहिँ अब कसरी चाहिँ हामीले
हजुर,
कसरी राहत पाउनुहुन्छ?
यो पीडितहरूलाई कसरी चाहिँ हामीले दिन?
होइन, हामीले चाहिँ एउटा अब यो संयन्त्र त गाउँपालिकाले एउटा उसले बनाउनु पर्ने हो, सरकारी संयन्त्रबाटै यो कुराहरू हुनुपर्ने हो। खासमा अहिलेसम्म सरकारकै अब चाहिँ स्थानीय सरकारकै त्यस्तो गतिविधिहरू देखिया छैन।
हजुर
हामी युवाहरू नै लगाइराखेका छौँ, यसै गरी अब लगाइराखेका छौँ। चनौटेमा हामीले एउटा युवा टिम खटाइराखेका छौँ। उहाँहरूलाई हामीले चाहिँ 100 बोरा चामल प्लस चाहिँ लगभग लगभग 70 बाक्सा जति चाउचाउ, 16 बोरा चाहिँ दाल लगायत तिरपालहरू हामीले त्यहाँ छोडेर त्यहीँ डिस्ट्रिब्युट गर्नुहोस् है भनेर, किन भन्दा सबैले सबै ठाउँबाट गर्ने हो यो दुःखको घडीमा।
अनि तपाईँले
र पालिका चाहिँ त्यति धेरै लागेको जस्तो देखिएको छैन। अहिले यहाँ सरकारी संयन्त्र जति छ त्यति धेरै लागेको छैन जस्तो लागेको छ।
यो राहतहरू वितरण गर्दाखेरि जुन पीडितले मात्रै नपाएर अरू पीडित नभएको मान्छेहरूले नै पाउनु भएको छ, जुन पीडितले चाहिँ उहाँले आफूले मलाई चाहियो भनेर आउनु भएको छैन भनिरहनु भएको छ होइन। हामीले चाहिँ अब हिजो मेलम्चीबाट यहाँ आउन सक्ने सम्भावना नभएरै नआएको हो होइन।
हजुर,
कति राहतहरू चाहिँ हामीले मेलम्चीमै हेलम्बु तिम्बुसम्मको होइन किउलसम्मलाई बाँडेर लिनु होला भनेर हामीले मेलम्चीमा पनि छोडेका थियौँ होइन।
हामीले उहाँ 2 लाख हामीले 28,000 उहाँ दिएको छौँ, 1,14,000 चाहिँ यहाँको लागि भनेर छुट्याएको छ होइन।
तपाईँहरूको कुनै पनि कस्तो भने एउटा के
अब त्यहाँको मेन मान्छे के हो अरे उहाँको नाम?
वडा अध्यक्ष
उहाँको नाम होइन, हामीले उहाँ चाहिँ 2 लाख हजुर हजुर
मेलम्ची वडा अध्यक्ष रुद्र
दोलालाई
हामीले
त्यहाँ हजुरहरू कस्तो भने हामी चाहिँ अलिकति अन्यल पनि पऱ्यौँ होइन। एउटा काठमाडौँबाट जति पनि राहत आउँछ, एउटा सडकको पहुँच भएको ठाउँ होइन, हरेक कुराको पहुँच भएको ठाउँ।
हामीलाई सुरुमै त थाहा भएन नि त अब।
मेलम्चीमा चाहिँ हरेक राहतहरू जस्तो खालको राहत पनि आउँदो रहेछ, जस्तो खालको मान्छेले पनि लिएर आउनु भएको छ होइन। त्यो त्यहाँ चाहिँ अनि यहाँ फेरि हेलम्बुलाई छुट्टै हुँदो रहेछ होइन। अनि हामी एउटा कलाकार कोषबाट नै जस्तै टिका सानु अनि हाम्रो कल्पना दाहाल अनि सरु दाहाल अनि म प्रदीप रोका अनि कमल सरगमको जुन एउटा टोलीले चाहिँ हामीले त्यहाँ 2,28,000 पैसा हस्तान्तरण गरेका छौँ, हिजो हस्तान्तरण गरेका छौँ।
हिजो हामीले होइन। अनि हजुर
यहाँबाट पनि तपाईँहरूको जनप्रतिनिधि अथवा तपाईँहरू यस्तै युवाहरू जो कसैले पनि नेतृत्व गरेर चाहिँ तपाईँहरूको हेलम्बु गाउँपालिकाको लागि चाहिँ हामीले 1,14,000 पैसा छुट्याएर राखिदिएका छौँ।
हामीलाई यहाँको कसैको नम्बरै केही थाहा नै भएन कि हिजो पठाएको 14,000, 1,14,000 हामीले त्यहाँ छुट्याएको
यहाँको सचिवालयमा गएर यहाँले बुझ्न सक्नुहुन्छ र एउटा जिम्मेवार व्यक्तिले चाहिँ त्यो पैसा बुझेर चाहिँ यहाँको पीडितहरूलाई सहयोग गरिदिनु होला भन्न पनि हामी चाहन्छौँ।
बाँडिदिनु होला होइन। हजुर
विशेष गरी चाहिँ के भन्न चाहन्छु भने कतिपयले राहत लिएर आउँदाखेरि जहाँ सजिलो हुन्छ नि मेलम्चीमै छोडिदिएर जानुहुन्छ होइन, अब कसको हातमा दिनुहुन्छ?
त्यहीँ मात्रै। हामी यति कष्ट गरेर आयौँ कि होइन
वहाँदेखि हामी चाहिँ जति दुःख पाए पनि हामी जान्छौँ नै भनेर यति दुःख पाइयो जम्मा त्यो मेलम्चीबाट यहाँ 15-20 मिनटको गाडीको बाटोलाई हामीले 3 घन्टा लाएर डाँडा डाँडाबाट घुमेर चाहिँ हामी यहाँ आइपुग्यौँ होइन।
जाने भनेरै।
मेलम्चीमा आउनुहुने, राहत बाँड्न आउनुहुने हाम्रो सहयोगी मनहरू पनि कस्तो गरिदिनु पर्यो भने बरु यताको मान्छेहरू गाडीमा जान नसके पनि कोही मान्छे बुझ्नलाई बोलाइदिए हुन्छ नि त, बुझ्नलाई बोलाइदिएर अनि यो ठाउँलाई यति, यो ठाउँलाई यति एउटा व्यवस्थित गर्ने मान्छे चाहिँ चाहियो क्या।
उहाँलाई त्यो कुरा चाहिँ उहाँलाई भनिदिइराखौँ हामीले होइन।
हामीले हिजोसम्म चाहिँ हेलम्बु गाउँपालिकाभरिको जनप्रतिनिधिहरूलाई विशेष गरी चाहिँ आफ्नो वडाका वडा अध्यक्षहरूसँग चाहिँ समन्वय गर्ने प्रयत्न गऱ्यौँ।
हामीले त सबैलाई चिनेको हुँदैन नि त, थाहा हुन्न।
हामीले सबैलाई चिन्दाखेरि पनि प्रयत्न गऱ्यौँ। हाम्रो चाहिँ यही निर्वाचन क्षेत्रको चाहिँ प्रदेश सांसद, यहाँका सांसदहरू यहाँ आउनु भएको छैन। हाम्रो उपल्लो चाहिँ सांसद सिन्धुपाल्चोक निर्वाचन क्षेत्र 2 को क अन्तर्गतको सांसद चाहिँ हाम्रो यहीँ हुनुहुन्छ, युवराज दुलालले चाहिँ यहाँ नेतृत्व गरिरहनु भएको छ। हिजोदेखि हामीलाई चाहिँ निर्देशित गरिरहनु भएको छ। उहाँ मात्रै हामीसँग हुनुहुन्छ। अब गाउँपालिकाका जनप्रतिनिधिहरू अब उहाँहरू अलिकति आफैमा पनि समस्यामा पर्नुभएको हुनसक्छ, सम्पर्कमा आउनु भएको छैन। अब जनप्रतिनिधि साथीहरूले अब यो खालको चाहिँ जिम्मेवारी उहाँहरूले सम्हाल्न पर्ने हो होइन।
हो त्यही त,
अहिलेको परिस्थितिमा उहाँहरूले चाहिँ युवालाई परिचालन गर्न पर्ने हो। अहिलेको चाहिँ उसमा चाहिँ पीडित पक्षका राहत पुर्याउने काम उहाँहरूले गर्न पर्ने हो।
उहाँहरूले गर्नुपर्ने। त्यही भएर त हामी नि को छ भनेर खोज्नु,
हामीले चाहिँ सम्बन्धित निकायसम्म ठ्याक्कै राहत पुगोस् भनेर चाहिँ लिस्टिङ गरिराखेका छौँ र हामीले सामान प्याक गरेर अब हामीले चाहिँ घर घरमै चाहिँ त्यसको डेलिभरी गर्न तयारी पनि गरेका छौँ। अब हामीले चाहिँ यो राहतको प्याकेज चामलले मात्रै हुँदैन भनेर आज हामीले चाहिँ एउटा गाडीमा भाँडाकुँडा सहितको भाँडाकुँडा पनि लिएर आएका छौँ। कतिको घर बस्ती नै लाँदाखेरि त पकाएर खाने समस्या छ होइन।
पकाएर खाने भाँडाहरू पनि त छैन नि। हजुर हजुर हो।
त्यस पछाडि लत्ता कपडाको त्यतिकै समस्या छ। हामीले त्यसलाई सबै मिलाएर त्यो खाना सबै मिलाएर चाहिँ राहत दिन सक्यो भने कम्तीमा मान्छे बाँच्न सक्छ है यो चाहिँ महामारीमा भन्ने एउटा आभास दिलाउन चाहिँ हामी लगाइराखेका छौँ।
यो हाम्रो
अब
अब त्यही हो, अब हाम्रो कुरा त्यही नै हो होइन सर।
यो कलाकारहरूको पहलमा मात्रै हो, होइन होइन, हामी स्वतन्त्र हो।
अब हामी चाहिँ यहाँ एकछिन अब माथि एकछिन काम छ, त्यहाँ गएर आएपछि हामी हजुरलाई कन्ट्याक्ट गर्छौँ। अनि त्यहाँ
होइन ठिक छ। अब हामी यो गाडी गइसक्यो देख्नु भएको छ यहाँहरूले।
हजुर त्यही अघिको चौरीमा हुनुहुन्छ होइन, त्यो
अब हामी यो चाहिँ उसमा बगरमा यहीँ अगाडिको चौरमा हामीले त्यहाँ वितरण गर्छौँ।
दिदी एउटा कुरा पनि जानकारी गराउँ न।
त्यस पछाडि हामीले चनौटेमा वितरण गर्छौँ।
ठिक छ, एकदमै आज यसरी जो पीडित हो उहाँहरूमाझ हामी यसरी प्रस्तुत हुन पाउँदा अत्यन्त एउटा गर्व फिल पनि भएको छ होइन। यो दुःखद घडीमा हामीले धेरै राहत लिएर आएका छैनौँ। एउटा हामीले यो यहाँको अवस्था अत्यन्त जटिल छ, अत्यन्त यहाँ पीडितहरू धेरै हुनुहुन्छ भन्ने जानकारी पाएर यहाँसम्म पुग्नपर्छ भन्ने हामीलाई जुन निर्देशना आएको हुनाले चाहिँ हामी एउटा बुझ्नको लागि मात्र थोरै किन खाली हात जाने भनेर हामीले केही मात्रामा झोलहरू लिएर आएका थियौँ होइन सर। अब अझै पनि हामी धेरै राहतहरू लिएर आउने वातावरण मिलाउँदैछौँ, किनकि हाम्रो गाडीको अवस्था, बाटोको अवस्था अलि जटिल भएको कारणले आज हामी सिधै आउन नसकेका हौँ। हिजो हाम्रो रातको गाडी मेलम्चीबाट पनि फर्किएको छ र हामी कुनै राजनीतिक पार्टी होइन, कुनै ऊ केही पनि होइन, हामी एउटा स्वतन्त्र कलाकार हौँ।
एउटा गाडी हिजो फर्क्यो हाम्रो
एउटा कलाकार, त्यो पनि सिन्धुको कलाकार। आज सिन्धुलाई नै यो विपद परेको हुनाले चाहिँ आज हाम्रो सिन्धुपाल्चोककै चर्चित हाम्रो एउटा हास्य कलाकार सरु दाहाल देउती, जसले हर्के हलदारमा आफ्नो अत्यन्त मिठो भूमिका पनि निर्वाह गरिराख्नु भएको छ भने म पनि यहाँले कति चिन्नुहुन्छ कति चिन्नुहुन्न प्रदीप रोका, त्यसै गरी यसै हाम्रो मेलम्चीकै चेली हुनुहुन्छ, सिन्धुकै चेली हुनुहुन्छ कल्पना दाहाल।
अवस्था पर्दा।
हामी तिनजनाको पहलमा चाहिँ एउटा अभियान लिएर आएका छौँ होइन।
नमस्ते है, म दीपक लामिछाने।
अनि
यहाँहरू उहाँदेखि यस्तो यो बाटो नहुँदाखेरि पनि चाहिँ यो इन्द्रेणीको टिम हामीले सबै यो इन्द्रेणी टिम भन्ने थाहा नपाउने जनहरू यहाँहरू हुनुहुन्न, सबैलाई यसको विषयमा, इन्द्रेणीको टिमको विषयमा सबैलाई थाहा छ।
कृष्ण कणेल दाईहरू पनि आउनुभएको थियो, उहाँहरू मेलम्चीसम्म आउनुभयो, बाटो भत्किएको कारणले उहाँहरू।
कृष्ण कडेल दाईहरू नै आउने भन्ने पनि मैले हिजो म्यासेज पाएको थिएँ। अब उहाँहरूले हामीलाई चिन्नुहुन्न, उहाँहरू राष्ट्रको गहना हुनुहुन्छ, उहाँहरूलाई हामीले चिन्छौँ। यस्तो दुःख परिस्थितिमा, यो दुःखको घडीमा यहाँहरू पाउकष्ट गरेर यो हेलम्बु रोइरहेको बेला यहाँहरू आएर यतिको सहयोग चाहिँ गर्नुभएको छ, यहाँहरू यहाँसम्म आइपुग्नु भएको छ। यो नै हेलम्बुवासीको लागि धेरै ठुलो उपलब्धि, धेरै ठुलो खुसीको कुरा हो। आगामी दिनहरूमा यहाँहरूको सहयोग अझ चाहिँ अब्बल चाहिँ अग्रपङ्क्तिमा रहनेछ भन्ने विश्वासका साथ म दीपक लामिछाने यहाँहरूबाट बिदा हुन्छु अहिले।